मेरो बुवाको मम्मी हुनुहुन्छ, हाम्रो मम्मीको मम्मी। मानेन। ग्रिनेरीमा त भिडियो पनि दामी आउने नि। हाम्रो चाहिँ यस्तो छ क्या, यस्तो अग्लो होचो अनि ढुङ्गा नि कत्रो कत्रो छ। ध्यान दिएर।
Day 2 at Manahari.
Guys, आज हाम्रो घरमा चाहिँ, तिम्रो नाम के हो रे? आऊ त्यहाँ, यहाँ आऊ। यहाँ आऊ न। तिम्रो नाम के हो?
दीपिका तामाङ।
के?
दीपिका तामाङ।
दीपिका तामाङ। दीपिका तामाङ पो हो। अनि म को हो?
दिदी।
ला दिदी रे म त साथीहरू। ओ ठुलो मम्मी हो, ठुलो मम्मी, ठुलो मम्मी कहाँ दिदी हुन्छ? दिदी त देख्छु म। तिम्रो मम्मीको पो दिदी त यार। बजाउनु।
कतालाई आउने भनेको?
उहाँ चाहिँ मेरो बुवाको मम्मी हुनुहुन्छ। अनि यता हुनुहुन्छ हाम्रो, आउनु आउनु।
ल ल ल ल ल ल।
जाऊ लिएर आउनु। यता यता हुनुहुन्छ हाम्रो मम्मीको मम्मी। दुईजना सम्झिनी सम्झिनी। यता हेर्नु न बजै, यता हेर्नु न। लखाट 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 भाले लखाट।
यो पछि ल्याएको पार्यो अन्डा।
दिपिकाले हेर्दैछ हाम्रो कुखुरालाई होइन, उसले पुरा। ल है ल, आम्मा, तिमीलाई त टेरेन त नि। हाम्रो दिपिका छोरीले हेर्दैछ है कुखुरा। धपाउ धपाउ, हिँड भन न। मानेन। Guys, look at the sunset. Looking so beautiful. तर हाम्रो कसम भनेको यस्तो दामी भएको छ यार साग त। आम्मा हेर्नु त साग।
4000को बेचिसक्यो।
साग कसले?
भात पकाउनु।
साग चाहिँ दामी भएको छ। अनि
कोठामा होला।
उयो लसुनको पात कि प्याजको पात रे?
यो लसुन।
ए साथीहरू, यो लसुनको पात हेर्नु कति राम्रो भएको, घाँस उम्ने जस्तो नि। यो पनि बेच्छ? यति धेरै?
पुग्दैन त, वर्षमा खानु एक वर्ष।
यहाँ चाहिँ आलु रहेछ। आन्टी पुरा आफ्नो करेसा बारीमा खेती गर्दै हुनुहुन्छ। हाम्रो काइली आन्टी करेसा बारी हो त्यो चाहिँ।
यसपालि राम्रो भयो।
बजै हेर्दै हुनुहुन्छ।
यसपालि मल।
हेर्नु कस्तो राम्रो।
साग।
ल। साग धनियाँ। अनि यहाँ छ दिलिसा, यहाँ छ सुप्रिता। जाम जाम हामी गएँ ल।
सबैजना
त्यसलाई लानु हुँदैन, सर्दै हिँड्दैन 10,000।
बहिनी जाने हो?
जाने होइन, ऊ पनि जाँदैन। नजाऊँ ल। जाने
आऊ मम्मीले अहिले खोज्दै।
अनि हिँड्न सक्दैन तिमी?
हिँड्छ होला।
हिँड्छ? के गर्ने?
ममलाई
तिमी कुखुरा धपाएर बस न।
ममलाई सोध्नु दिदी।
हामी साथीहरू, अब म चाहिँ कहाँ जान आँटेको भने चाहिँ अब जिम सिम त त्यस्तै भइहाल्यो, अनि 10,000 त हिँडौँ न भनेर। हजुर, 10 स्टेप पुऱ्याउनलाई म दुईवटा बहिनीहरू लगेर जाँदैछु म सँगसँगै। खानेकुरा त केही मिलेको छैन तैपनि। ल हेर्नु त, दिदी चाहिँ कुन, बहिनी चाहिँ कुन? Can you guess? को राम्री लाग्यो नि भनिदिनु होला। हाम्रो दिपिका छोरी, कहाँ जानु लाग्यो तिमी? मसँग? ल आउनु त, हात समाएर हिँड्यो नि त। बाटो थाहा तिम्रो? यहाँ हाई गरिदेऊ नि त। हेलो गाइस भन त, हेलो गाइस भन न। बहिनीको छोरीहरू सब ठुलो ठुलो भइसक्यो यहाँ। मेरो बहिनीको छोरीको यत्रो भइसक्यो छोरी। कुन?
उफ्रिने के?
ल समात।
दिदी। त्यो त तल आयो।
उफ्रिँदैन, हिँड्यो हजुर। गाइस, यो चाहिँ हाम्रो घर मिरको पार्क हो नि त, राम्रो रहेछ। ओइ ओ चुट्टै ए हामी कस्तो ठाउँमा आइपुगेको थियो, दामी देखेको नि यहाँ त है। है। अनि यहाँ हेर्नु न दामी तोरी। ल हिँड बहिनी हिँड। आज त हाम्रो 10K स्टेपको लागि हामी कहाँ कहाँ आइपुगेको थाहा छ? म कहिले नआएको ठाउँ हो क्या यहाँ त।
हाम्रो घर देख्छ होला हौ।
10K step पुऱ्याउनलाई म खेतबारी त म कहिले गएकै थिएन नि त, आजै हो यार। अब कसरी आउनु त, यस्तो गर्मी हुन्थ्यो धन्न अहिलेको वेदर चाहिँ ठिक्क छ, न गर्मी छ न जाडो छ। तर तोरी त राम्रो रहेनछ यहाँ त है, फुलेको रहेछ राम्रोसँगले।
अहिले त्यही जाने।
साथीहरू म त फर्स्ट टाइम आएको यो एरियामा, कस्तो राम्रो देखेको तर आमामा, लुक्स गुड। ठ्याक्कै त्यो सनसेट भएको छ नि त, अनि त्यही भएर आकाश पनि दामी देखेको छ। लड्छ होला है म यत्रो बाटो छ। यो तोरीको फुल दामी फुलेको भए दामी देख्ने रहेछ यार। लु कस्तो राम्रो देखेको यार। ऊ त्यो माथि चाहिँ फुल फुलेको त कस्तो राम्रो देख्ने रहेछ है।
त्यता घर आउँदै लग्ने
अनि त्यो फुल भएको नलाने अघिको ठाउँमा।
उहाँ माथि जाने नत्र
This is our Manahari. मनहरीको यो साइड चाहिँ म आएको थिएन नि त्यो ब्याक साइड चाहिँ, तर दामी लाग्यो यार। यहाँ अघि सनसेट हुँदा दामी आएको थियो होला है, दामी देखेको थियो होला। यो त के हो, निकाल्ने बेला भइसकेको हो, ढलेछ पुरै।
पाकेको छैन।
लुक गाइस, ग्रिनेरीमा त भिडियो दामी आउने नि। हेर मलाई कस्तो लागिरहेछ त तिमीहरूलाई मसँग हिँडेर? यिनीहरूको नि एक्सर्साइज भइरहेछ साथीहरू मेरो कारणले।
पेट घट्ने भयो।
ए त्यो चाहिँ फापरबारी। ल गाइस,
तपाईँले तोरीभन्दा फामामै फुल राम्रो।
ओके यो चाहिँ तोरीबारी भयो होइन साथीहरू, अनि यो चाहिँ फापरबारी रे।
हेर्नु कस्तो राम्रो फुल।
अँ कस्तो राम्रो फलेको नि। लुक फापरको बारी। लुक गाइस, लुक कस्तो राम्रो देखेको
भिडियोमा त व्हाइट कलर देखिन्छ।
यो फुल। यतिको खेती चाहिँ गर्नुपर्ने हुन्छ है खेती। उहाँहरूले रोप्नु त भयो होला नि होइन गाइस। मनहरीमा यस्तो भ्यू देख्छ भने मैले सोचेको पनि थिएन है, तर फेरि यो चाहिँ हामी अर्कै साइड आएको नि त,
अब यो हेर्छु दिदी, हाम्रै साइडबाट नराम्रो
हाम्रो साइड मात्रै रहेछ ढुङ्गा। साँच्चै त ढुङ्गै छैन त अनि कति सम्म यो एरिया त क्या सम्म रहेछ नि त नि।
यहाँ आउँदा नि
हाम्रो चाहिँ यस्तो छ क्या, यस्तो अग्लो होचो, अनि ढुङ्गा नि कत्रो कत्रो छ। यहाँ त कस्तो सम्म के तराई भने खालि तराई जस्तो छ कि यहाँ चाहिँ। क्या दामी देख्छ होला यहाँ जे रोपे पनि यस्तो सम्म छ।
धानहरू हुँदैन
अनि हाम्रो खेतहरू चाहिँ कहाँ छ साँच्चै? ए हजुर उता।
यो पछाडि यो ड्यामको
गाइज अघिको ठाउँमा यत्तिको फुल भयो भने त यस्तो दामी देख्थ्यो नि, तर हामी यहाँ आए यति हेर्नु लगे पनि। ल गाइज हाम्रो बजै चाहिँ कति दिन भयो अरे यो डम्फु सेलोको फ्यान भएको?
तिनचोटि यही मात्रै कि
यही भिडमा तिनचोटि हेर्नु भइसक्यो अरे। कसको फ्यान भयो अरे? उर्गेन दोङ। हेरेको हेरेर नि बज्यो ध्यान दिएर।
सेलोमा
यो केटाको चाहिँ दामी छ अरे है भोइस।
मैले तडम्फु सेलोमा सुरगरी जुहारी गाउनलाई तामाङनीको भेषैमा बरीलाई देख्दैछु मैले त बाहुनकी छोरी।
ल बजेको चाहिँ खातर चल। बजे मनपर्छ यसको गीत?
सुलगरी गाउँछ लेखो।
हाम्रो बजै चाहिँ अहिले डम्फु सेलोको फ्यान हुँदैछ है। गाइस डम्फु सेलोमा चाहिँ अलिक धेरै धेरै भिडियो हाल्नुपर्ने हुन्छ। अब यही एपिसोड मैले तिनचोटि हेरेँ रे, लगाइदिन्छु होइन त यता त कति लगाइदियो त यो एपिसोड तिनचोटि आजसम्म यही एपिसोड।
हाम्रो घरमा नि हेरेको थिएँ, अझै चारचोटि।
उर्गेन दोङको फ्यान नै हाम्रो बजै। बजै मन पर्यो? अरे चिन्छ कहाँ हिँड्नुभयो एक्लै? ए पछाडि चिन्नुभयो?
कहाँ कहाँ हिँड्नु एक्लै चाहिँ अनि लखर लखर। बच्चालाई आफ्नो फेसै मन पर्दैन। गाइस, आजको भ्लग चाहिँ अब यहीँ इन्ड गर्छु अनि भोलि हामी फेरि बेमा जानुपर्ने छ। सो बिहानै उठ्नुपर्ने हुन्छ। ढिस्टिना म सुतेको तप्पु चाहिँ जहिले पनि प्लान क्यान्सल गर्छ, जहिले मसँग सुत्छु भन्छ, अनि फेरि त्यो चाहिँ प्लान क्यान्सल भयो भन्दै जान्छ। So good night everyone and see you in next vlog. Bye bye. Bye bye गर।